परमेश्वरको आदर गर्न सुरु गर्नुहोस्, आफ्नो चालचलनलाई इमान्दार हुन थाल्नुहोस्। अनि तपाईँले आफ्नो जीवनमा गर्दै गरेको हरेक कामले परमेश्वरको इच्छालाई अनि परमेश्वरको योजनालाई तपाईँले थाहा पाउनु पर्ने हुन्छ। जब तपाईँ यसरी जिउन थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको मनपर्ने व्यक्ति हुनुहुन्छ। त्यसकारण आजदेखि उसो तपाईँ बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली समयको निम्ति हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। अनि आज तपाईँले यो भिडियोलाई क्लिक गर्दै गर्दा तपाईँ परमेश्वरलाई खोजेको मानिस हुनुहुन्छ। अनि आजको दिनमा हामी यो कुरालाई जान्नेछौँ, परमेश्वरले कस्तो व्यक्तिलाई खोज्नुहुन्छ अथवा परमेश्वरले खोजेको व्यक्ति कस्तो हुन्छ, ऊभित्र कस्तो प्रकारका गुणहरू हुन्छ, अनि यो कुरालाई आज हामी सिक्नेछौँ। मेरो प्रिय मित्र, हामी सबैजना नै परमेश्वरले चाहेको मानिस हुन हाम्रो हृदय छ। हामी सबैजनाको इच्छा यही छ, परमेश्वरको चाहनाभित्र म पर्न सकौँ, परमेश्वरको योजनाभित्र म पर्न सकौँ। अनि आजको यो वचनलाई त्यही तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुभयो भनेदेखि तपाईँ पनि परमेश्वरले खोजेको, परमेश्वरले चाहेको मानिस हुन सक्नुहुन्छ। बाइबल धर्मशास्त्रमा पहिलो शमूएल 16 अध्याय जसको 7 पदमा यसरी लेख्नुहुन्छ, यहाँ यसरी सुरु गर्नुहुन्छ, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छन्, तर परमेश्वरले हृदय हेरेर विचार गर्नुहुन्छ। आमेन। अनि आजको यो वचन पढाएर सुनाइमा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आजको दिनमा धेरैपल्ट तपाईँ र मलाई लाग्दै गरेको होला, म कालो छु मेरो परमेश्वरले मन पराउनुहुन्न, म होचो छु मलाई मेरो परमेश्वरले मन पराउनुहुन्न, म गरिब छु मेरो परमेश्वरले मलाई मन पराउनुहुन्न, म भित्र यस्ता यस्ता खोटहरू छन् मेरो परमेश्वरले मन पराउनुहुन्न। मेरो प्रिय मित्र, परमेश्वरको वचन अन्तर्गत पहिलो शमूएल 16 अध्यायको 7 पदले भन्नुहुन्छ, त्यो सुन्दर र अग्लो भए तापनि मैले त्यसलाई इन्कार गरेको छु। किन परमेश्वरले इन्कार गर्नुभयो त? के परमेश्वरले सुन्दर मानिसलाई मन पराउनुहुन्न भन्न खोजेको हो त? होइन मेरो प्रिय मित्र, परमेश्वरले नि रूप हेरेर, रङ हेरेर, उचाइ हेरेर, उसको बल हेरेर परमेश्वरले त्यो व्यक्तिलाई चुन्नुहुन्न, परमेश्वरले हृदय हेरेर त्यो व्यक्तिलाई चुन्नुहुन्छ। अनि आजको दिन परमेश्वरको हृदयको मानिस अथवा परमेश्वरले खोजेको मानिस, परमेश्वरले चाहेको मानिस हुनुको निम्ति चाहिँ तपाईँ र मेरो हृदय सफा हुनुपर्छ, तपाईँ र मेरो हृदयमा शुद्धता हुनुपर्छ। अब कस्तो कस्तो गुण भएको मानिस चाहिँ परमेश्वरले चाहनुहुन्छ त, सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। पहिलो कुरा, परमेश्वरको चाहना चाहिँ शुद्ध हृदय अनि सच्चा हुनुपर्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। यदि तपाईँ परमेश्वरको हुन चाहनुहुन्छ, तपाईँ परमेश्वरको अनुग्रहले भरिन चाहनुहुन्छ, परमेश्वरको उपस्थितिभित्र जान चाहनुहुन्छ भने परमेश्वरले खोजेको कुरा चाहिँ शुद्ध हृदय अनि सच्चा मन हो। मेरो प्रिय मित्र, जब तपाईँभित्र शुद्धता हुन्छ, जब तपाईँभित्र सच्चापन हुन्छ, यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। बाइबल धर्मशास्त्रमा मत्तीको पुस्तक 5 अध्याय जसको 8 पदले हामीलाई यसरी भन्छ, धन्य हुन् शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हेर्नुहोस् त कति मिठो र आशिषमय वचन छ। आज परमेश्वर तपाईँ र मसँग बोल्दै गरेको कुरा चाहिँ हामीसँग कति धन सम्पत्ति छ, हामीसँग कति ज्ञान गुणका कुरा छ, हामीसँग कुन प्रकारको डिग्री छ, हामी कति सुन्दर छौँ, हामीले कसरी मेकअप गर्छौँ, हामी कस्तो वस्त्र लगाउँछौँ, परमेश्वरलाई म त्यो चाहिँ त्यो खोजेको होइन। परमेश्वरले त धन्य शुद्ध हृदय उनीहरू, किनभने परमेश्वरले तिनीहरूलाई देख्नेछन् भन्नुभन्छ। भन्नुको अर्थ परमेश्वर शुद्ध हृदय भएका मानिसहरूलाई खोज्नुहुन्छ, परमेश्वर शुद्ध हृदय भएका मानिसहरूको बिचमा त्यहाँ देखा पर्नुहुन्छ भन्ने कुरा बाइबल धर्मशास्त्रले आज्ञा गर्दछ। त्यसकारण तपाईँ परमेश्वरको नजिक जान चाहनुहुन्छ, तपाईँ परमेश्वरको उपस्थितिमा जान चाहनुहुन्छ भने एउटा कुरा गर्न कहिले पनि नछोड्नुहोस्, आफ्नो हृदयलाई शुद्धतामा अनि पवित्रतामा राख्नुहोस्, आफू सच्चा जीवन जिउनुहोस्। मानिसले के गर्छन्ले फरक पार्दैन, फलानुले के गरेर फलानु फरक पार्दैन, तर परमेश्वरमा तपाईँले गर्नुपर्ने कुरा चाहिँ तपाईँले छल कपटलाई, घमण्डलाई, तपाईँले अधर्मबाट तपाईँले आफू आफूलाई टाढै राख्नुहोस्, परमेश्वरको आदर गर्न सुरु गर्नुहोस्, आफ्नो चालचलनलाई इमान्दार हुन थाल्नुहोस्। अनि तपाईँले आफ्नो जीवनमा गर्दै गरेको हरेक कामले परमेश्वरको इच्छालाई अनि परमेश्वरको योजनालाई तपाईँले थाहा पाउनु पर्ने हुन्छ। जब तपाईँ यसरी जिउन थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको मनपर्ने व्यक्ति हुनुहुन्छ। त्यसकारण आजदेखि उसो तपाईँले आफ्नो चालचलनलाई, आफ्नो व्यवहारहरूलाई, आफ्नो जियाइलाई याद गर्न थाल्नुहोस् कि तपाईँ परमेश्वरको मनपर्ने हुँदै हुनुहुन्छ या तपाईँ परमेश्वरदेखि टाढा हुँदै हुनुहुन्छ। पहिलो कुरा हृदय शुद्ध र सच्चा हुनुपर्छ। दोस्रो कुरा नम्रता र सेवाको भावले भरिपूर्ण भएको मानिस परमेश्वरलाई मनपर्छ। के तपाईँ भित्र नम्रता छ? के तपाईँ सेवाको भावले भरिपूर्ण हुनुहुन्छ? अब बाइबलले चाहिँ कस्तो खालको नम्रता, कस्तो खालको सेवा? बाइबलमा फिलिपीको पुस्तक 2 अध्याय जसको 3 र 4 ले भन्छ, स्वार्थ वा अहङ्कारी नहो।
केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्रै नखोज, तर अरूको हितलाई पनि हेर भनिकन बोल्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, आज प्रभुको वचनले सिकाएको कुरा स्वार्थी वा अहङ्कारी नहो रे। अनि अर्को कुरा, नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्रै नखोज, तर अरूका हित पनि हेर भनिकन प्रभु बोल्नुहुन्छ। भन्नुको अर्थ नम्रता भनेको चाहिँ के रहेछ त भन्दा नि स्वार्थ र अहङ्कारबाट टाढा रहनु अनि एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्नु र आफ्नै हित मात्रै होइन, सबै कुरा मलाई, सबै कुरा मेरै, सबै कुरा म भित्रै मात्र होइन, तर के रहेछ अरूको हित पनि खोज्नु चाहिँ सबैभन्दा ठुलो कुरो नम्रता रहेछ। त्यसकारण परमेश्वरले मन पराउने दोस्रो गुण भनेको चाहिँ नम्रता अनि सेवाको भावले भरिपूर्ण भएको। के तपाईँको जीवनमा त्यो कुराहरू छ? के परमेश्वरमा तपाईँ यी कुराहरूलाई आफ्नो जीवनमा अगाडि बढाउन चाहनुहुन्छ? परमेश्वर नम्रतालाई मन पराउनुहुन्छ। नम्रता भनेको आफ्नो स्थानलाई, आफूमा भएको आफ्नो शक्तिलाई, आफ्नो बललाई, आफ्नो ज्ञानलाई इन्कार गरिकन तपाईँले भन्नु, परमप्रभु म तपाईँको अगाडि एउटा सेवक हुँ, म तपाईँको सेवा गर्नेछु। तपाईँले आफ्नोसँग भएका सुन्दरतालाई, आफ्नो ज्ञानलाई, आफ्नो बुद्धिलाई, आफ्नो समझका कुराहरूलाई आफ्नो अगाडि नराख्नु, तर सबै कुरामा परमेश्वरलाई नै श्रेय दिनु चाहिँ त्यो सबैभन्दा ठुलो कुरो नम्रता हो। अनि आजको दिनमा म हजुरलाई यही कुरा अनुरोध गर्न चाहन्छु मेरो प्रिय मित्र, परमेश्वरको दुईवटा गुणहरू, परमेश्वरले चाहेका दुईवटा गुण, पहिलो कुरा शुद्ध हृदय अनि दोस्रो कुरा नम्रता र सेवाको भावना। जब तपाईँ र मभित्र यी कुराहरू हुन्छन्, यसले तपाईँ र मलाई ख्रीष्टसँग जोडे अथवा ख्रीष्टले मन पराएको मानिस बनाउँदछ। अनि तेस्रो कुरा, परमेश्वरको वचनमा अडिग रहने व्यक्ति परमेश्वरलाई मनपर्छ। हेर्नुहोस् है, शुद्ध हृदय हुनु, नम्रतामा भरिनु र तेस्रो कुरा परमेश्वरको वचनमा अडिग रहनु। मानिसले के भन्छन् फरक पार्दैन, फलानुले के भन्छ फरक पार्दैन, पास्टर एल्डर डिकनले के भन्छन् फरक पार्दैन, तर परमेश्वरको वचनले के भन्छ त्यो चाहिँ मुख्य जानु चाहिँ महत्त्वपूर्ण कुरा। धेरैपल्ट हामी याद गर्दछौँ, मेरो पास्टरले यसो भन्नुभएको छ, मेरो अगुवाले यसो भन्नुभएको छ, त्यो फलानु ठुलो वक्ताले यसो भन्नुभएको छ, तर वचनमा त्यो कुराहरू हुँदैन। त्यसकारण त बाइबल धर्मशास्त्रले झुटा शिक्षाहरूदेखि तिमीहरू जोगिनु भनिकन बाइबलले भन्छ। बाइबलमा हामीले धेरै ठाउँमा पाउँछौँ, धेरै मानिसले अगमबाणी गर्छन्, धेरै मानिसले आश्चर्य कुराहरू गर्छन्, धेरै मानिसले दर्शनलाई देख्छन्, तर ती सबै कुरालाई चाहिँ तिमीले बाइबलसँग दाँजेर बाइबलबाट चेक गर्नु भनिकन बाइबलले भन्नुहुन्छ। त्यसकारण परमेश्वरको वचनमा अडिग रहने व्यक्ति परमेश्वरलाई मनपर्छ। दोस्रो तिमोथी 2 अध्यायको 5 पदले हामीलाई यसरी भन्दछ। दोस्रो तिमोथी 2 अध्यायको 5, शर्ममा नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमद्दुर प्रयत्न गर भनिकन बोल्नुहुन्छ। हेर्नुहोस् है, कति मिठो र आशिषमय वचन छ। आज परमेश्वरले हामीबाट ठुलो कुरा चाहनु भएको छैन। परमेश्वर भन्नुहुन्छ शर्माउनु नपर्ने, सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमद्दुर प्रयत्न गर। अनि आज परमेश्वरले नि तपाईँको कर्मलाई हेर्नुहुन्छ, मेरो कर्मलाई हेर्नुहुन्छ। हामी जब प्रभुको घरमा जान्छौँ, फलानुले यसो भनेको थियो, तिलानोले यसो भनेको थियो, हामी भन्न पाउँदैनौँ, किनभने यो जिआई तपाईँ र मेरो हो। वचन तपाईँसँग छ, बाइबल तपाईँको हातमा छ। अहिले त हामीसँग हात हातमा मोबाइल छ, स्मार्टफोनहरू छ, स्मार्टफोनमा यति धेरै बाइबलहरू छ त्यहाँनिर। अनि यी सबै कुरा हामीसँग दिनुको कारण के त भन्दा आखिरी दिनमा हामीले यो भन्न पाउँदैनौँ, मलाई फलानुले यस्तो सिकायो त्यसकारण म यस्तो भएँ, मलाई तिलानोले यस्तो भन्यो त्यसकारण म यस्तो भएँ, मेरो अगुवाले यसो भन्यो, मेरो उसले यस्तो भन्यो, है मभन्दा अगाडिको विश्वासीले यस्तो भन्नुभयो, पुरानो विश्वासीले यसो भन्नुभयो, त्यसले न्याय गर्दैन। बाइबलले भन्छ वचन, सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमद्दुर प्रयत्न गर भनिकन प्रभु बोल्नुहुन्छ। भन्नुको अर्थ अब तपाईँ र मैले आफूले आफूलाई वचनसँग ढाल्नुपर्छ। वचनले के भन्छ, वचनको आज्ञा के छ, है वचनको व्याख्या होइन मेरो प्रिय मित्र, वचनको आज्ञालाई चाहिँ हामीले लिनुपर्छ। है वचनको व्याख्या गर्दै गर्दा जो व्यक्ति जस्तो छ उसले त्यस्तै व्याख्या गर्छ, तर वचनको आज्ञा भनेको चाहिँ कहिले पनि बङ्गिँदैन। वचनले बोल्दै गरेको कुरा त परमेश्वरको वचनअनुसार हुनुपर्छ। कस्तो त भन्दा सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार त बन्नुपर्छ परमेश्वरले भन्नुहुन्छ। त्यसकारण परमेश्वरको वचनमा अडिग रहनु भनेको हरेक परिस्थितिमा उहाँको आज्ञा पालन गर्नु, चाहे सुख चाहे दुःख, चाहे असल चाहे खराब, हरेक परिस्थितिमा तपाईँ परमेश्वरको वचनमा डिग रहने भने, अडिग रहने भने तपाईँले उहाँको आज्ञालाई पालन गरेर उहाँसँग बढ्नुपर्छ। परमेश्वरले आफ्नो वचनमा दृढ विश्वास राख्ने व्यक्तिहरूलाई खोजिरहनु भएको छ र उहाँले तपाईँको जीवनभित्र पनि त्यही कुरालाई खोज्नुहुन्छ। यो मेरो छोराले अथवा यो मेरो छोरीले मेरो वचनलाई आज्ञा पालन गर्छ। आज यस्तो वचनहरूलाई तपाईँले कतिको सुन्नुहुन्छ? यो वचन सुन्दै गर्दा तपाईँलाई बोर लाग्छ, अल्छी लाग्छ, तपाईँ छोडिजान चाहँदै हुनुहुन्छ भने मेरो प्रिय मित्र, आफूले आफूलाई विचार गर्नुहोस् त, तपाईँ परमेश्वरको एउटा चुनिएको व्यक्ति हुनुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो वचन, परमेश्वरको वचनलाई दृढ भरोसा गरिकन त्यसमै लागिरहनलाई तपाईँले अगाडि बढ्नुहोस्। किनभने संसारले धेरै प्रलोभन दिन्छ, दुष्टले धेरै प्रलोभन दिन्छ, यस संसारका दूषित कुराले तपाईँ मलाई धेरै कुरामा अल्झ्याउन खोज्छ। तर परमेश्वरको वचनले हामीलाई एउटै कुरा भन्छ, उहाँको वचनमा स्थिर हो र लागिरह। अनि चौथो कुरा हामीले हेर्नुपर्ने चाहिँ प्रार्थनामा दृढ बन्ने व्यक्तिहरू परमेश्वरलाई मनपर्ने व्यक्तिहरू। जब तपाईँ वचन अध्ययन गर्नुहुन्छ, तपाईँको हृदय शुद्धता छ, तपाईँ नम्रतामा जिउनुहुन्छ, तपाईँ परमेश्वरको वचनमा अडिग रहनुहुन्छ, अनि चौथो कुरा तपाईँ परमेश्वरमा दृढ प्रार्थना गरिरहनुहुन्छ, तपाईँ भरोसा गर्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई साँच्ची नै आशिष गर्नुहुन्छ। पहिलो थेसलोनिकी 5 अध्यायको 17 पदले भन्छ, निरन्तर अथवा लगातार प्रार्थना गरिरह। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, यो चाहिँ परमेश्वरलाई मनपर्ने क्रम हो। मेरो प्रिय मित्र, हामीले प्रार्थनामा के शब्द चलाउँछौँ? मलाई तपाईँ हामी धेरैपल्ट लाग्छ, धेरैजना विश्वासीले भनेको म सुन्छु, मलाई वचनका पदहरू दाबी गरेर प्रार्थना गर्न आउँदैन, मलाई अरूले जस्तै गरी मिलाएर प्रार्थना गर्न आउँदैन। बाइबल धर्मशास्त्रमा तपाईँले कहीँ सुन्नुभएको छ तैँले मिलाएर प्रार्थना गर्यो भने मात्रै परमेश्वरले सुन्नुहुन्छ भनेर? कहीँ पनि लेखेको छैन। परमेश्वरको वचनले यही लेख्छ, निरन्तर मेरा छोराछोरीहरू प्रार्थना गरिरह, लगातार मेरो लागि प्रार्थना गरिरह। प्रार्थना भनेको तपाईँको व्यक्तिगत परमेश्वरसँगको सम्बन्ध हो। यसमा फुलबुटा भर्नु पर्दैन, यसमा मिठा मिठा शब्दहरू हाल्नु पर्दैन। तपाईँको जीवनमा जे भएको छ, तपाईँले जस्तो आशिष पाउनु भएको छ, तपाईँमा जस्तो अनुग्रह दिएको छ, त्यो अनुग्रहलाई परमेश्वरसँग बोल्नु चाहिँ वास्तवमा मिठो प्रार्थना हो। त्यो सबैभन्दा शक्तिशाली प्रार्थना हो। त्यसकारण मेरो प्रिय मित्र, एलियाको प्रार्थनालाई हेर्नुहोस् त, तपाईँले याद गर्नुभयो भने राजा हिजकियाको प्रार्थनालाई हेर्नुहोस् त, दाउदको प्रार्थनालाई हेर्नुहोस् त, उनीहरूले मिठा शब्दहरू त्यहाँनिर चयन गरेको हामी देख्न पाउँदैनौँ। तर जस्तो हृदय भएको छ, जस्तो परिस्थितिहरू भएको छ, त्यही परिस्थितिमा उनले प्रभुसँग प्रार्थना टक्र्याएका छन्। जब एलिया कर्मेल डाँडामा पुगेका छन्, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, त्यसकारण मेरो प्रार्थनालाई सुन्नुहोस् र स्वर्गबाट आगो वर्षाउनुहोस्। हेर्नुहोस् त, आगो वर्षेको छ त। राजा हिजकियालाई मृत्युको भय आएको छ, अब उनी मर्ने भएका छन्। भित्तातिर फर्केर धुरु धुरु रुँदै परमेश्वरसँग उनले अर्जबिन्ती टक्राएका छन्। हेर्नुहोस् त, यहाँ मिठा शब्द प्रयोग गरेको देख्न पाउँदैनौँ, तर त्यो प्रार्थनाहरूको सुनवाई भएको छ, स्वर्गबाट आगो वर्षेको छ, राजा हिजकियाको जीवनमा 15 वर्षको उमेर थपिएको छ। त्यसकारण यो प्रार्थना शक्तिशाली हुन जान्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको इच्छा जान्न र उहाँको योजना बुझ्नको लागि प्रार्थना अति नै आवश्यक छ। अनि प्रार्थना भनेको परमेश्वरको निरन्तर सम्बन्ध हो। उहाँले खोज्नु भएको व्यक्तिहरू एक यस्तो व्यक्ति हो जसले हरेक परिस्थितिमा प्रार्थनामा विश्वास गर्छ र परमेश्वरसँग सम्पर्क राख्छ र निरन्तर परमेश्वरसँग प्रार्थनामा जोडिरहन्छ। चाहे दुःख, चाहे सुख, चाहे अभाव, चाहे प्रशस्तता, चाहे घटी, चाहे जीवनको परिस्थितिहरूमा कष्ट, मानिसहरूको विरोध, मानिसहरूले ल्याएका विभिन्न प्रकारका आरोपका कुराहरू हुन सक्छ, तर जेसुकै भए तापनि उसले एउटै कुरा गर्छ, ऊ प्रार्थनामा अनि प्रार्थनामा अनि प्रार्थनामा लागिरहन्छ। मेरो प्रिय मित्र, अनि यो जब प्रार्थनामा लाग्छौँ भने यसले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँछ। अनि पाँचौँ कुरा चाहिँ विश्वासयोग्य भइकन सहनशील भएर रहनु चाहिँ परमेश्वरले मन पराउने व्यक्तिहरूको गुणहरूमध्ये एउटा गुण हो। आजको दिन तपाईँ र मेरो जीवनमा हामीले गरेका माथिका चारवटा कुराहरूलाई हामीलाई गर्न अलिक सजिलै हुन्छ, हामी गर्न सक्छौँ। मेरो प्रिय मित्र, शुद्ध हृदयमा जिउनु, नम्रता र सेवाको भावमा रहनु, परमेश्वरको वचनमा अडिग रहिरहनु, प्रार्थनामा जिउनु, अनि अन्तिम कुरा विश्वास र सहनशीलतामा जिउनु चाहिँ धेरैपल्ट हामीलाई गाह्रो पर्छ। अविश्वासले काम गर्न खोजिहाल्छ। किन त भन्दा हिब्रूको पुस्तक 11 अध्यायको 6 पदले भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु चाहिँ असम्भव छ भन्छ। विश्वास बिना परमेश्वर प्रसन्न हुनुहुन्न, परमेश्वर खुसी हुनुहुन्न, अथवा तपाईँको प्रार्थनाको सुन्नाइ हुँदैन। यी सबै कुराको मेन जड चाहिँ विश्वास र सहनशीलता। विश्वास भनेको नि मेरो परमेश्वरसँग मैले प्रार्थना गरेँ, मेरो परमेश्वरसँग मेरो हृदय शुद्ध छ, अब म यसमा अडिग भएर बसिरहन्छु। अनि सहनशीलता भनेको चाहिँ के त भन्दा पर्खिरहनु हो, आउँछ है, मैले प्रार्थना गरेको छु पुरा हुन्छ, मैले भनेको छु मेरो परमेश्वरले दिनुहुन्छ, मैले मागेको छु मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। जब यसरी तपाईँ जिउन थाल्नुहुन्छ, यसले तपाईँको जीवनमा, तपाईँको परिस्थितिहरूमा परमेश्वरले आशिष गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। त्यसकारण विश्वासमा दृढ हुने कोसिस गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, विश्वासयोग्य हुनु भनेको हरेक परिस्थितिमा परमेश्वरको विश्वासमा टेकेर रहनु, परमेश्वरमा भरोसा गर्नु, परमेश्वरले खोज्नु भएको व्यक्ति त्यो हो जसले सहनशीलता र विश्वासमा अडिग भएर कुनै पनि कठिनाईको समयमा उसले त्यो समयलाई सामना गर्छ। हरेक परिस्थिति, हरेक दुर्बलतामा येशूलाई नै सर्वे सर्वा मानिकन उसले आफ्नो जीवनलाई समर्पण गर्छ। अनि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। अन्तमा तपाईँ र मैले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, प्रेम र करुणामा तपाईँ र म भरिनुपर्छ। मेरो प्रिय मित्र, जब विश्वास आउँछ, सहनशीलता आउँछ, अनि तपाईँ र म भित्र प्रेम र करुणा आउँछ। को प्रति? परमेश्वरप्रति हो मेरो प्रिय, परमेश्वरप्रति पनि हो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा को प्रति रहेछ त? पहिलो यूहन्ना 4:8 ले हामीलाई यसरी बताउँदछ। पहिलो यूहन्ना 4:8, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर भन्नुहुन्छ। भन्नुको अर्थ परमेश्वरलाई प्रेम गर्ने कुरा होइन रहेछ यहाँ त, मानिसहरूलाई प्रेम गर्ने, छिमेकीलाई प्रेम गर्ने, श्रीमान श्रीमतीलाई प्रेम गर्ने, आमा बाबु छोराछोरीलाई प्रेम गर्ने, दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्ने। अनि यो प्रेम जब गर्दैन भनेदेखि त्यसले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। मेरो प्रिय मित्र, आजको दिन तपाईँले याद गर्नुपर्ने, मैले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा, परमेश्वरले खोजेको मानिस कस्तो हुन्छ त? परमेश्वरले नि पहिलो सामुएलको पुस्तक हामीले हेऱ्यौँ नि 6:12 ए परमेश्वरकोले खोजेको मानिस चाहिँ हृदयमा सुन्दर अग्लो यति विघ्न ढाँचा भएको व्यक्ति हुँदो रहेछ, हृदय शुद्ध भएको व्यक्ति हुने रहेछ। परमेश्वरलाई मनपर्ने, परमेश्वरको आज्ञाकारी, शुद्ध मन भएको, वचन पढ्ने, प्रार्थना गर्ने, परमेश्वरको भयमा राख्ने, नम्रताको जीवन जिउने व्यक्ति चाहिँ परमेश्वरलाई मनपर्ने रहेछ। त्यो व्यक्तिले अन्तमा गएर पुरा के गर्दो रहेछ त भन्दा त्यसले परमेश्वरलाई मात्र होइन तर संसारमा रहेका सबै मानिसलाई समान रूपमा प्रेम गर्दो रहेछ। अनि जसले यसरी प्रेम गर्छ त्यो चाहिँ परमेश्वरलाई मनपर्ने व्यक्ति हो। किन त भन्दा पहिलो यूहन्ना 4:8 भन्छ, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ भन्नुहुन्छ। त्यसकारण आज तपाईँ आफ्नो छिमेकमा, वरपरमा, दाजुभाइमा, आफन्तमा, मण्डली, विश्वास परिवारमा तपाईँ प्रेम गर्नुहुन्न भनेदेखि मेरो प्रेम मित्र, तपाईँले परमेश्वरलाई चिनेको छैन। अनि मलाई सबैभन्दा डर लाग्ने विषय हो, आज एउटा मण्डलीले अर्को मण्डली छुट्याउँछ, यो मेरो मण्डली, यो तेरो मण्डली, यो हाम्रो विश्वासको होइन, त्यो हाम्रो विश्वासको होइन। मेरो प्रिय मित्र, तपाईँलाई बाइबल धर्मशास्त्रले यो कहिले भन्दैन। हाम्रो स्वर्गीय पिता एउटै हुनुहुन्छ, हाम्रो परमेश्वर कोही पनि फरक होइन। चाहे जुनै सुकै मण्डलीको भए पनि हाम्रो बाबु एउटै हुनुहुन्छ भने हामी कसरी फरक भयौँ र हामी कसरी तेरो र मेरो भयो त? अनि मेरो प्रिय मित्र, आज यदि हामीले तेरो र मेरो भन्छौँ भनेदेखि हामी एउटाले अर्कालाई प्रेम गर्दैनौँ, हामी एकअर्कालाई घृणा गर्छौँ भनेदेखि हामी एउटाले अर्कालाई प्रेम गर्दैनौँ। अनि पहिलो यूहन्ना 4:8 भन्छ, यदि प्रेम गर्दैनस् भने तैँले परमेश्वरलाई चिनेको छैनस्, किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनिकन लेख्नु भएको छ। त्यसकारण आजको दिन परमेश्वरले प्रेम र करुणाले परिपूर्ण व्यक्तिहरूलाई मन पराउनुहुन्छ। उहाँले खोज्नु भएको व्यक्ति आफ्नो जीवनमा अरूलाई प्रेम गर्ने, अरूलाई करुणा देखाउने व्यक्ति हुन्छ। यस्ता मानिसहरूले परमेश्वरको प्रेमलाई अरूसँग पुर्याउन सक्छ र उहाँको प्रकाशको एउटा दिने व्यक्ति, उहाँबाट आएको ज्योति, उहाँबाट आएको सामर्थ्यलाई अरूहरूको बिचमा बाँड्ने व्यक्ति हुन्छ। अनि यस्तो व्यक्तिले चाहिँ साँच्चै नै, यस्तो व्यक्तिलाई चाहिँ साँच्चै नै परमेश्वरले मन पराउनुहुन्छ। के तपाईँ त्यस्तो व्यक्ति बन्न चाहनुहुन्छ? के तपाईँको हृदय अथवा तपाईँको जीवनमा यी कुराहरू छ? कतिवटा कुरामा हामी घटी कमी होला। मैले तपाईँलाई दोस्याउन खोजेको होइन, दोस्याउने म को हुँ र? आज मैले तपाईँको बिचमा एउटा सुझावलाई राखेँ। यदि यी कुराहरूलाई तपाईँले मान्नुभयो भने नि तपाईँ परमेश्वरले मन पराएको व्यक्ति हुनुहुन्छ। आज धेरैजना व्यक्तिले आफूलाई प्रेरित भन्नुहुन्छ, अगमवक्ता भन्नुहुन्छ, दर्शन देख्ने व्यक्ति भन्नुहुन्छ, पास्टर अगुवा भन्नुहुन्छ, लिडर एल्डर डिकन भन्नुहुन्छ। म सर्वे सर्वा भन्नु तपाईँ हामीले धेरैपल्ट भन्छौँ। म आफै पनि पास्टर सेवकाई गर्दै गर्दाखेरि म आफैले पनि यो कुरालाई भन्छु, हामीले भन्दै गरेका हुन्छौँ। तर के हामी यी गुण हामीभित्र छ त? परमेश्वरले मन पराएको व्यक्ति पनि पास्टर, अगुवा, एल्डर अथवा त्यहाँनिर प्रेरित अथवा त्यहाँनिर अगमवक्ता होइन। मेरो प्रिय मित्र, परमेश्वरले मन पराएको व्यक्ति नि यी गुणहरू भएका व्यक्तिहरू हुन्। नत्र भनेदेखि झुटा पास्टर पनि हुन्छ, झुटा अगमवक्ता पनि हुन्छ, झुटा प्रेरित पनि हुन्छ, झुटा शिक्षक पनि हुन्छ। बाइबलमा लेखेको छ, मत्ती 24 अध्यायको तपाईँले 22, 23, 24 गएर हेर्नु भने आखिरी दिनमा यस्ता मानिसहरू आउँछन् भनेको छ। त्यसकारण ओहदा ठुलो कुरा होइन, तर तपाईँको हृदय सबैभन्दा ठुलो कुरा हो। तपाईँको हृदयमा के छ, तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा। अन्तमा तपाईँले याद गर्नुहोस्, तपाईँ मण्डलीमा के हुनुहुन्छ ले फरक पार्दैन, तपाईँको मण्डलीमा कुन स्थान छ ले फरक पार्दैन, तर तपाईँको हृदय परमेश्वरप्रति कस्तो छ त्यसले चाहिँ फरक पार्छ। एक दिन परमेश्वरसँग हाम्रो सम्बन्ध हुनेछ अनि हामी ख्रीष्टको महिमामा जानेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रह र कृपाले हामीलाई भर्नुभयो। हाम्रो सबै दुर्बलताबाट, हाम्रो सबै कमजोरीहरूबाट, हाम्रो सबै हारहरूबाट तपाईँले हामीलाई विजय दिनुभयो अनि विजयको लागि तपाईँलाई धन्यवाद दिन्छु। हरेक परिस्थितिमा तपाईँको अनुग्रह, हरेक परिस्थितिमा तपाईँको कृपा दिनुहोस् अनि साँच्चै तपाईँको वचनले भने जस्तै गरी तपाईँको मनपर्दो मानिस, तपाईँको हृदयको मानिस, तपाईँले खोजेको मानिस हुन।
लागि हामीलाई अगुवाई गर्नुहोस्। धेरै कुरामा चुकेका छौँ, धेरै कुरा जानेका छैनौँ, धेरै कुरामा भुलचुक गर्छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। आजको दिनदेखि उसो पवित्र आत्मा स्वयं तपाईँ नै हाम्रो निम्ति शिक्षक भइकन, हाम्रो अगुवा भइकन, हामीलाई प्रभु मार्गदर्शक भइकन हामीलाई अगुवाई गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। सुन्ने हरेकको जीवन आशिषलाई बोल्छु, उहाँहरूको जीवनको बन्धनलाई पूर्ण रूपमा छुटकारा गर्छु। जे जस्तो समस्या र कष्टमा हुनुहुन्छ ती सबै कुरामाथि विजय बोल्छु। तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई आशिष गर्नुहोस् र यी सबैद्वारा तपाईँकै आदर महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण निराशाको बादल हटिगएको छ। तर हामी ख्रीष्टका मन परेका मानिस, ख्रीष्टका चुनिएका मानिसहरू हौँ। हाम्रो जीवनमा कतिवटा कुरा कमजोरी होला, आफूले आफूलाई मिलाउन थालौँ, किनभने परमेश्वर सबै कुरामा हामीलाई आशिष गर्न सक्नुहुन्छ। यतिका समयसम्म बेथेल टिभीमा रहनुभयो, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यो वचनमा पढेका ती खण्डहरूलाई, पदहरूलाई तपाईँलाई मन परेको छ भने कमेन्टमा ती कुरालाई लेख्नुहोला। यो भिडियोले तपाईँको हृदयलाई छोएर आशिषमय लागि धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, ताकि उहाँहरूको जीवनमा पनि यसले शक्तिशाली रूपमा काम गरेको होस्। मेरो लागि प्रार्थना गरिदिनु भयो अनि मैले धेरै छुटकारा पाएँ, मेरो स्वास्थ्यमा मैले धेरै आशिष पाएको छु। आज यसरी बोल्न सक्ने भएको छु तपाईँहरूको बिचमा खडा भइकन। अहिले पूर्ण रूपमा परमेश्वरले चङ्गाइदिनु भयो, त्यसको लागि परमेश्वरलाई धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। र साथै हाम्रो मण्डलीको भवनको निर्माण गर्नुपर्ने कुरा, पाहुना घरको निर्माण गर्नुपर्ने कुराहरू छ, ती सबै कुराको लागि प्रार्थनामा याद गरिदिनु होला। परमेश्वरले सबै कुरामा हामीलाई सहायता गर्नुभएको होस्। र साथसाथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छ जो तपाईँहरू हामीहरूको बिचमा साझा गर्न चाहनुहुन्छ, बाँड्न चाहनुहुन्छ भने तपाईँ तल दिएको वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। यस समय हुँदै गर्दा हामी ती सबै कुराको निम्ति प्रार्थना गर्नेछौँ। कमेन्टमा लेख्न सक्नुहुनेछ। सुन्ने र हेर्ने हरेकले तपाईँको निम्ति प्रार्थना गरिदिनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई यो समय दिनुभयो, यसरी हामी प्रभुसँग रहन पायौँ, प्रभुको वचनसँग रहन पायौँ। यी सबै कुराद्वारा प्रभुकै आदर महिमा अनि प्रशंसा भएको हुन्छ। सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन फेरि पनि तपाईँको जीवनमा आशिषमय र शक्तिशाली उपस्थितिसहित तपाईँ परमेश्वरको मनपर्दो र परमेश्वरको चुनिएको मानिस हुनलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्।